अस्मिता थापालाई टिकट दिएपछि एमाले ओखलढुङ्गामा खुल्ला विद्रोहको चेतावनी, जिल्ला अध्यक्ष सहितको चेतावनी छ, गल्ती सच्याइएन भने चुनावी क्षति नेतृत्वकै जिम्मामा। नेकपा एमाले ओखलढुङ्गा प्रतिनिधि सभा निर्वाचनको लागि अस्मिता थापालाई उम्मेद्वार बनाएपछि पार्टीभित्र अभूतपूर्व असन्तुष्टि सतहमा आएको छ। जिल्ला अध्यक्ष ज्ञानबहादुर खड्का नेतृत्वमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टी नेतृत्वलाई गल्ती सच्याउन अन्तिम चेतावनी दिएको छ।
जेसुकै होस् ओखलढुङ्गा भनेर एउटा जिल्लालाई माया मार्ने हिसाबले दिएको हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
भनेको ईश्वर पोखरेल ओखलढुङ्गाको भएकै कारण प्रतिशोध साधिएको।
त्यो पनि हुनसक्छ, यही भन्ने त ठ्याक्कै हामीलाई पनि त्यो जानकारी त छैन, जहाँसम्म हाम्रो अनुमान पनि त्यो हो कि जस्तो लागेको छ हामीलाई। कार्यकर्ता हिँड्ने हो, मतदाताले मत दिने हो, उनीहरूको म्यान्डेट होइन नि त अहिले टिकट दिएको व्यक्ति, उनीहरूले दिएको म्यान्डेट अनुसारको चाहिँ दिनु पर्यो नि त, टिकट नि त्यस्तो व्यक्तिलाई दिनु पर्यो नि त, भोट हाल्ने त त्यहीँकाले हो, त्यो विपरीत भयो भन्ने कुरा हाम्रो हो। र अहिले समय छ, यो सचिनुपर्छ भन्ने हाम्रो आग्रह। यो सचिनुपर्छ, नसचिएदेखि परिणाम, किनभनेदेखि परिणाम निकाल्ने कुरा हो, त्यसमा ठुलो असर पर्छ।
खड्कासहित एमालेका प्रभावशाली नेता ईश्वर पोखरेल, अम्बिरबाबु गुरुङ, यज्ञराज सुनुवार र नानीबाबु बुढाथोकी उम्मेद्वारका प्रमुख आकांक्षी थिए। जिल्लाबाट प्रतिनिधि सभा टिकटका लागि 18 जनाले औपचारिक आकांक्षा पेश गरेका थिए, तर त्यो छलफलमा अस्मिता थापाले भने उम्मेद्वार बन्ने कुनै इच्छा नरहेको बताएकी थिइन्। आकांक्षा नै नदेखाएको व्यक्तिलाई केन्द्रले एकाएक टिकट दिएपछि जिल्ला स्तरमा आक्रोश विस्फोट भएको छ। असन्तुष्ट समूहले यसलाई केन्द्रको जबरजस्ती, गुटगत संरक्षण र जिल्लामाथिको अपमानको रूपमा व्याख्या गरेका छन्। आक्रोशको प्रत्यक्ष अभिव्यक्ति स्वरूप एमालेको जिल्ला पार्टी कार्यालय ओखलढुङ्गामा तालाबन्दी गरिएको छ। यो घटनालाई एमालेको सङ्गठनात्मक इतिहासमै गम्भीर सङ्केतका रूपमा हेरिएको छ। असन्तुष्ट नेताहरूले खुल्ला रूपमा अस्मिता थापालाई उम्मेद्वार बनाए एमाले ओखलढुङ्गामा निश्चित पराजित हुने ठोकुवा गरेका छन्, उनीहरूको तर्क छ।
यो 5जना मध्येबाट जो पर्नुभएको भए पनि ओखलढुङ्गा जिल्ला कमिटीले एकमना एकताका साथ निर्धक्कका साथ चाहिँ यो निर्वाचन हाँकेर अगाडि बढ्न सहज हुन्थ्यो। 5जना जो हामीले सिफारिस गरेर पठायौँ, 5जना भन्दा बाहिरबाट जो झ्यालबाट होइन ढोकाबाट, मूल ढोकाबाट पठाउनु पर्ने उम्मेदवारलाई झ्यालबाट टिपेर ल्याएर पठाइयो, जो सिफारिसमै रहनु भएको छैन, इच्छा व्यक्त नै गर्नुभएको छैन, त्यस्तो व्यक्तिलाई केन्द्रले पठाएपछि हामी ओखलढुङ्गा जिल्ला कमिटीले जुन हिसाबले निर्वाचनमा होमिनु पर्थ्यो, जुन हिसाबले निर्वाचनलाई हाँक्नु पर्थ्यो, जुन हिसाबले निर्वाचन चाहिँ जनताको माझसम्म पुर्याउनु पर्थ्यो, त्यो उत्साह, त्यो ऊर्जा अब हामीसँग कम भयो। जिम्मेवारीको हिसाबले जति गर्न पर्थ्यो त्यो ऊर्जा नै कम भएपछि, त्यो उत्साह नै कम भएपछि होइन हामीले कसरी निर्वाचन हाँक्न सकौँला त होइन? किनभने उहाँसँग हाम्रो सल्लाह पनि छैन, उहाँले हामीसँग सल्लाह लिनुभएको पनि छैन, जिल्ला कमिटीले सिफारिस गरेर पठाएको मान्छे पनि होइन, उहाँ आफै उम्मेदवारले म चाहिँ उम्मेदवार बन्छु, मलाई सिफारिस गरिदिनुहोस् अथवा म उम्मेदवारी टिकट लिएर आउँछु भनेर पनि भन्नुभएको पनि छैन। एकाएक केन्द्रीय सचिवालयले उहाँको नाम सिफारिस गरेर पठाउँदा हामीलाई चाहिँ अचम्मै लागेको छ।
थापाको जिल्लामा सङ्गठनात्मक आधार कमजोर भएको, कार्यकर्ता पंक्तिमा स्वीकार्यता न्यून रहेको र चुनावी प्रतिस्पर्धा सामना गर्ने राजनीतिक अनुभव अभाव भएकाले लामो समयदेखि सङ्गठन निर्माणमा खटिएका नेताहरूलाई पन्छाएर गरिएको निर्णयले एमालेको परम्परागत मताधार चिराचिरा हुने खतरा बढेको उनीहरूको विश्लेषण छ।
त्यो हामीले सिफारिस गरेको नामभन्दा फरक ढङ्गले नाम आउँदै हामी अचम्मित परेका छौँ। यसमा हामीले असहमति राख्दछौँ र यो विषयलाई चाहिँ सच्याएन भने जिल्ला कमिटी यसलाई बोकेर हिँड्न बाध्य हुनेवाला छैन। यो निर्णयमा यो निर्णय सच्याउन केन्द्रलाई हामी आग्रह गर्दछौँ, पुनः विचार गरियोस्।
ओखलढुङ्गामा देखिएको यो असन्तुष्टि केवल टिकट विवाद मात्र होइन, यो एमालेभित्र केन्द्र जिल्ला टकरावको अर्को विस्फोट हो। पछिल्लो वर्षहरूमा एमाले जनाधारभन्दा नेतृत्वको रोजाइलाई प्राथमिकता दिँदै आएको आरोप लाग्दै आएको छ र ओखलढुङ्गा त्यसैको पछिल्लो उदाहरण बनेको छ।
नेपालीको चाहिँ इच्छा आकाङ्क्षालाई हामीले पुरा गर्नुपर्ने बेलामा नेकपा एमाले केन्द्रीय कमिटीले जुन खालको नियत राखेर खराब नियतका साथ ओखलढुङ्गा जिल्लालाई देखाइदिन्छु भन्ने हिसाबले एउटा उम्मेदवार तोकेर पठायो, टिकटै दिन सकेको छैन, लिएर आउनु होला। यही उम्मेदवार बोकेर नेकपा एमाले ओखलढुङ्गा जिल्ला कमिटी नोमिनेसन दर्ता गर्न सक्दैन। म सचिवको तर्फबाट यो कुरा राख्छु र आम कार्यकर्ताहरूलाई उत्साहित भएर रहनुहोस्, हतोत्साहित नहुनुहोस्। हामी फेरि पनि पार्टीका खराब प्रवृत्तिका विरुद्ध ओखलढुङ्गा जिल्ला कमिटी सदैव लडिरहनेछ भन्ने कुराको पनि जानकारी गर्दछु।
यदि नेतृत्वले समयमै हस्तक्षेप गरी निर्णय सच्याएन भने विद्रोही उम्मेदवारी, निष्क्रिय चुनावी अभियान वा मौन असहयोग जस्ता विकल्प देखिन सक्ने उच्च खतरा बढेको छ, जसको प्रत्यक्ष लाभ प्रतिस्पर्धी दलले उठाउने निश्चित छ। ओखलढुङ्गाको यो सङ्कट एमाले नेतृत्वका लागि चेतावनी घन्टी हो। टिकट बदल्ने कि पराजय स्वीकार्ने, अब निर्णय केन्द्रकै हातमा छ।